दर्शकहरू, हामी याङ्गो गर्नेहरूलाई चाहिँ राम्रो खुसी खबर आएछ, तपाईँहरूलाई म देखाउन चाहन्छु। फेरि पनि आज एक दिन यसरी मोबाइल चेकहरू गर्ने भनेर देखाउँछु, किनकि मेरो अब महिना सिद्धिन लाग्यो। यो महिना भन्नाले यो 5000 किलोमिटर 5500 किलोमिटर कुदिसक्यो। अनि मोबिलको कलरहरू के यस्तो हुन्छ हेर्नु न, तपाईँहरूलाई कालो देख्नुभयो, यो अझै कालो भएको छैन, अलिक राम्रो आएन जस्तो ब्लर भएको छ। यो धेरै कालो हुन्छ हेर्नु त, यहाँ हेर्नु न कलरै चेन्ज भइसक्यो। अलि पहेँलो पहेँलो हुन्छ कि अनि कालो हुन्छ है, त्यसपछि चाहिँ चेन्ज गर्नुपर्छ। अहिले अझ पनि रातै छ, हेर्नु त रातो रातै छ है, यो कालो हुन्छ, चेन्ज गर्नुपर्छ। अब मेरो खास 6000 किलोमिटरमा चेन्ज गर्ने भनेको थियो, अब अलिकति चाँडै चेन्ज गरौँ न होइन, किन आफ्नै गाडी हो, कसैको गाडी होइन। अब आफ्नो गाडीलाई आफूले सुरक्षित बनाउनु पऱ्यो नि है। 6000 किलोमिटरमा फेर्ने भनेको थियो, 6000 किलोमिटर होइन 5500 किलोमिटरमा फेर्ने है। म चाहिँ मिस्त्रीले चाहिँ 5000 भन्यो, भेनाजुले चाहिँ 6000 भनेको छ है। दुईजनाले भनेको बिचमा फेर्छु। अनि खुसी खबर के छ म देखाउँछु है तपाईँहरूलाई। ल साथीहरू, अनि मलाई चाहिँ अर्को सबैभन्दा रिस उठ्ने, एकदम नेपालमा एकदम रिस उठ्ने कुरा छ है, सबैलाई होला त्यो कुरा, किनकि यो जातहरू छ कि यो जात धर्म भन्ने कुराहरू है। नेपालमा चाहिँ बिहान बिहान यसो फेसबुक खोलेर हेऱ्यो कि रिस उठ्ने कुराहरू मात्रै देख्छ नि। मलाई त त्यही भएर फेसबुक चलाउनु पनि मन लाग्दैन। अब के गर्नु है, बानी लागिसक्यो न, यसो उठ्ने बित्तिकै सर हेर्नु मन लाग्छ। हामी कोरियन जापान जस्तो विकास कहिले पनि हुन सक्दैन, 100% कहिले पनि हुँदैन। हामीमा चाहिँ एउटा नेपाली भन्ने एउटा नेपालीपनै छैन क्या। अब कामी, दमाई, तामाङ, गुरुङ, मगर, बाहुन, छेत्री हुन्छ नि, सबै भनेको नेपाली हो नि हामी होइन, कोही केही पनि होइन क्या, हामी सबै इक्वल हो, हामी सबै एउटै हो। तर पनि फेसबुकमा यसो खोल्नुपर्छ, बिहान बिहान पारा तातिन्छ नि, छुट्याइरह भने कि तँ यस्तो तँ उस्तो। हामी त्यो नगरौँ कि, हामी नेपाली हो यार, हामी सबै एउटै हो होइन। कोरियनहरू जसरी बसौँ न हामी पनि मिलेर क्या, सबैजना एउटै होइन र हामी उनीहरूको देश कसरी विकास भयो, न धर्म छुट्याउँछ न जात छुट्याउँछ कि। यो कुरा चाहिँ नगरौँ भन्ने कुरा लाग्यो। यस्तो विषयमा मलाई बोल्न पनि मन लाग्दैन, विवाद हुन्छ कि भन्ने जस्तो लाग्छ है। एकदम रिस उठ्छ मलाई साँच्चै, यो कुरा मनै पर्दैन। हामीमा नेपालीपन भन्ने छैन, हामी नेपाली हो भन्ने। तपाईँ विदेश गएपछि चाहिँ थाहा हुन्छ कि हामी नेपाली भन्ने। उनीहरूले त यस्तो, त तामाङ, त गुरुङ, त मगर यस्तो भनेर कहिले पनि हेर्दैन, त नेपाली भनेर मात्र हेर्छ कि विदेशमा चाहिँ है। अनि यहाँ चाहिँ फलानाले ढिस्कोले यो गर्यो, उसकोले यो गर्यो, त्यो फलानाले जेसुकै गरोस् न होइन, आफूले के गर्ने भने हेर्ने कि मैले के गर्नुपर्छ, मैले गर्दा अरूलाई दुःख हुन्छ कि हुँदैन, मैले गर्दा अरूलाई समस्यामा पार्छ कि पर्दैन, त्यस्तो पो सोच्ने हो त होइन। खालि फलानाले यो गर्यो फलानाले, ल ठिक छ, अब यो भनिहालेँ होइन, माइन्ड नगर्नु होला, हामी नेपाली हो, नेपाली भएर बस्नुपर्छ। त्यही भएर हामीलाई अरूले हेप्छ कि यो देश चाहिँ, तर साँच्चै विकास चाहिँ हुँदैन कहिले पनि। हामी जुनसुकै जाति होस्, जुनसुकै धर्मको होस्, हामी नेपाली हो भन्ने सक्नु पऱ्यो कि। अब काम आयो होइन, जाँदैछु। 21 टिप हान्नु कि भनेको अलि आँट आएन है। सक्नु त सकिन्थ्यो, किनकि 10 बजे भए पनि सकिन्थ्यो, नसकिने कुरा हुँदैन होइन, जसरी पनि गरिन्थ्यो। 21 टिपसम्म चाहिँ सकिन्छ है, अब गऱ्यो भने 11 बजीसम्म पनि गऱ्यो भने होइन, तर 11 बज्दैन थियो होला। अनि यहाँ हामीले एक्सेप्ट गरिसकेको छौँ कि तपाईँहरूलाई एउटा यसो जानकारी पनि दिनु पऱ्यो। अब यो हरियो म्याप देखाएको छ नि, यो भनेको नक्सा हो होइन, तै पनि अब तपाईँलाई अझै डाउट लाग्छ भने चाहिँ यस्तो गर्नु, यो गरिसकेपछि यहाँनिर एउटा नेभिगेसन आउँछ नि त, यो यसमा यसो गर्नु होइन। यो गरिसकेपछि आज चाहिँ अलिक सिकाइदिनु मन लाग्यो हिजोको कमेन्टले गर्दा। अनि 1 किलोमिटर देखाएको छ है, यहाँनिर स्टार छ कि, यो स्टार गर्नु ठ्याक्कै पुगिन्छ है त। अब लोकेसनमा सजिलो चाहिँ यो हो, अर्को चाहिँ सजिलै छ अर्को पनि, तर अझ त्योभन्दा बेस्ट हो है। डाटा चाहिँ अन गरिरहनु, किनकि यो जाँदाखेरि चाहिँ समस्या पर्छ कि फेरि डाटा अफ भयो भने राम्रो लोकेसन देखाउँदैन है। ल साथीहरू अहिले भेटौँला, अहिले पशुपति जाँदैछु। पैसा सैसा के कति के हेरेको छैन है। आज अलिक चाँडै निस्केको छ, 8 बज्न आँट्यो, 7 बजेर 50 मिनट जानला होइन, 18 टिप छ नि त, चाँडै निस्किनु पऱ्यो भनेर निस्केको। बाबु रोएर फेरि ठ्याक्कै निस्किनु मात्र आँटेको, बच्चा ठ्याक्कै उठेर के गर्ने, यस्तै छ बच्चाहरू, यस्तै हो रहेछ। ल अनि अब आफ्नो श्रीमती बच्चा होइन साथीभाइ सबलाई माया गर्ने, राम्ररी बस्नु होला। जीवन सधैँभरि अमर रहँदैन है, यो एकचोटिको जीवन हो। सबैले सबैलाई माया गरौँ, साथ दिउँ, सपोर्ट दिउँ है, झगडा नगरौँ, मिलेर बसौँ होइन। यो राग रिस होइन, जुन ईर्ष्या डाहा हुन्छ नि, त्यसले नै गरेर हामी सिद्धिने हो मानव अस्तित्व। पृथ्वी नै नाश ध्वस्त हुन्छ जस्तो लाग्छ मलाई त कहिलेकाहीँ।
यहाँ यसो हेर्छु कि बिहान बिहानै स्ट्याटसहरू होइन, नेतागिरीहरूले, अरूभन्दा नि मलाई रिस उठ्ने चाहिँ नेताहरूले लेखेको क्या, कस्तो बिहान बिहानै रिस उठ्ने खालको लेख्छ भने उठ्नु पाएको छैन, त यस्तो फलाना उस्तो। यो हाम्रो सिम्पल भयो त, हाम्रो देशको कुरा भयो होइन, यो भनेको नर्मल कुरा हो। अब विश्वलाई हेर्नु न, विश्वलाई जापान हेर्नु अहिले, युक्रेन हेर्नु, रसिया हेर्नु, कुन दिन विश्वयुद्ध हुन्छ र ध्वस्तै हुन्छ जस्तो पनि लाग्छ है मलाई चाहिँ। पृथ्वी नै ध्वस्त बनाइदिन्छ जस्तो लाग्छ, किनकि यिनीहरूसँग एकदम न्युक्लियर वेपन्सहरू छ नि त होइन। उत्तर कोरियासँग त 7चोटि पृथ्वीलाई पड्काउने बम छ है, थाहा छ कि थाहा छैन तपाईँहरूलाई। चाइनासँग छ, रसियासँग छ होइन। पृथ्वी त 7-8 चोटि यिनीहरूले ध्वस्तै बनाइदिन्छ। अब अमेरिका कस्तो भने आफू सुपर पावरमा बस्न खोज्छ, अनि त्यसपछि अरूहरूलाई उस्कुसाउने अनि फाइट गर्न लाउने। अनि अब अहिले पो युक्रेन कमजोरी छ त होइन, दुवैजना पावरफुल पावरफुल भयो भए न्युक्लियर वेपन्स हान्दैन त, हानिहाल्थ्यो नि यार परमाणु बमहरू होइन, चलाउँथ्यो नि। अहिले उसँग छैन, अब अमेरिकाहरू अरू अरू देशले दिँदैन होइन। मलाई त अन्त्य चाहिँ सहज लाग्छ, यस पृथ्वीको अन्त्य हुन्छ हुन्छ है। त्यही भएर अब फेरि पानी चुहियो है मुनिपट्टि जस्तो लाग्यो कि अघि पुसेको पानी गयो। जस मिलेर बस्न न जीवनमा, सबैलाई संस्कार गर्नु, आदर गर्नु, माया गर्नु, मिलौँ है। मलाई एकदम यो नेपालीहरू नमिले देखेर चाहिँ चित्त नबुझेको क्या, बिहान बिहानै स्ट्याटस हेर्छु हेर्छु भन्नाले नि हेर्ने त होइन, आइदिन्छ कि आइदिन्छ। अनि त्यसपछि दिक्क लगाएर आउँछ पढ्दा पढ्दा। ल हामी नेपाली हो, सबै मिलेर बस्नुपर्छ है। अनि नेपाली भइसकेपछि न अर्को एउटा कुरा के भने हामी मानव जाति हौँ, मानिस भएर बाँचिसकेपछि जन्म लिइसकेपछि मानिस जस्तै भएर बाँच्न सक्नुपर्छ। त्यही हो, हामी मिलौँ, राम्रो होस् सबैको है, भलो होस्। अन्त्य अहिले नै नहोला, तर अन्त्य चाहिँ 100% छ। यहाँ मैले डिकी लाएन कि मेरो ढेडा ढेडा आवाज आयो त्यस्तो जस्तो लागिरहेको छ, कुन चाहिँ ढोका लाएन के लाएन हेर्नु पऱ्यो है त। अहिले एकछिनमा भेटौँला ल। दरबार मार्गमा छौँ, भर्खर यहाँ एउटा ठमेलमा लिन गएको है, फोनै उठाउँदैन, बोलाउँछ बोलाउँछ लिन बोलाउँछ मान्छे, अनि फोन नउठाइदिँदैन। लोकेसनमा गएछ। अहिले चाहिँ फोनै नगरिकन आएछ रिस उठेर होइन। अब ठिकै छ, दुःख दिन्छ है। अनि एउटा सिस्टम चाहिँ के हुनु पऱ्यो भने पहिल्यै पैसा पेमेन्ट गर्ने कि चट्ट होइन, सुरुमा त्यो खातामा वालेटमा हालिरहने, अनि हाम्रो जस्तै कि हामीले हाल्छ नि वालेटमा पैसा हालिरहन्छ, अनि पछि हाम्रो कार्ड दिन्छ नि होइन, त्यस्तै के कस्टमरको पनि त्यस्तै गर्नुपर्ने क्या। अनि कति पर्सेन्ट हुन्छ नि अब त्यहाँबाट त्यहाँसम्म गएको लिनु गएको, जतै 1 किलोमिटर लिनु गयो अथवा 2 किलोमिटर लिनु गयो भने टक्क त्यसको पर्सेन्ट काटिदियो भने चाहिँ मान्छेले त्यस्तो क्यान्सल गर्दैन होला जस्तो लाग्छ मलाई है। त्यो गरिदियो भने चाहिँ हुन्थ्यो, के कस्तो लाग्छ है तपाईँहरू भन्नु ल कमेन्टमा। त्यस्तो गरिदियो भने चाहिँ धेरै राम्रो हुन्छ। यो अहिले यतिखेर यो पुतली सडक आइपुग्यो है। अनि अब जाम हुने बेला पनि हुन लाग्यो। यहाँ वान वे परेछ हेर्नु न, वान वे परेर यहीँ माथि हो लोकेसन है, यत्रो घुमेर जानु पऱ्यो वान वे। यो पुतली सडकमा यति गाह्रो गर्दैछ हामीलाई, यहाँ चाहिँ ट्राफिकको मात्र सजिलो हेरेर जस्तो लाग्छ है, किनकि यो बागबजार चोक भयो, यहाँबाट पनि यता आउनु नमिल्ने, उ त्यहाँ अगाडि यो हाम्रो शङ्करदेव छ त्यहाँबाट आउनु नमिल्ने, यतापट्टि हेर्नु सक्नुहुन्छ यो यता योपट्टि छ यहाँ हाम्रो कमलादीको चोक, त्यहाँबाट नै यता आउनु दिँदैन, त्यो कमलादीभन्दा अलिक माथि चोक छ त्यहाँबाटै यता आउनु दिँदैन। अचम्मै छ हो यो एरियामा चाहिँ पुतली सडकमा चाहिँ गाह्रो छ है। त्योभन्दा पनि मलाई चाहिँ मेन भन्नु खोजेको यहाँ एउटा अब बहिनी भर्खर जानुभयो होइन, 165 रुपियाँ दिनुपर्ने, पैसा छैन नेट चलेन दाइ म अहिले गएर हालिदिन्छु भनेको छ है। केटी मान्छेको चाहिँ भरोसा नगर्नु है। अब 165 रुपियाँ हो, ठुलो कुरो पनि भएन है, 1 किलोमिटर पनि आएको थिएन, यहीँ दरबारमार्गबाट यहीँ पुतली सडक आयो। अब ठिकै छ, हालिदिए पनि ठिकै छ, नहालिदिए पनि अहिले फोन नम्बर छ होइन, त्यो भाइलाई आएन त पैसा भन्नुपर्छ कि 165 भएर मात्र अलिक त्यति मनमा चिन्ता छैन, नत्र त केटी मान्छेहरूको चाहिँ भरोसा नगर्नु है। मलाई धेरैचोटि परिसकेको छ, 6चोटि जति भयो होला मलाई पैसा नदिने, 3चोटि चाहिँ दिँदैन, पैसै पाएको छैन, होइन 4चोटि पाएको छैन क्यारे, 4चोटि पैसै पाएको छैन, एकचोटि 50 रुपियाँ कम हाल्दैछ, एकचोटि 100 रुपियाँ कम हाल्दैछ। आजभोलिको दिदी बहिनीहरू, दिदी भन्दा नि बहिनीहरू है, दिदीहरू त्यस्तो छैन, बहिनीहरू भर्खरको टिन एजको केटीहरू अलिक फटाफटा छन्। त्यही हो भन्नुपर्ने कुराहरू यस्तै हो। यहाँबाट गए पनि पुग्थ्यो, पुग्न त यहाँबाट पनि पुग्छ है। अब माथिबाट घुमेर जाउँ, गाह्रो भयो। ठिकै छ, उहाँ 1 किलोमिटरको बाटोलाई 2 किलोमिटर जानुपर्छ। अब ट्राफिक दाइहरूले पनि हाम्रो लागि भन्दा नि अब जति पनि गाडी छ एक न एक ठाउँमा त तपाईँहरूले यहाँ छोड्नुपर्छ क्या। उहाँदेखि त्यो हाम्रो यो भ्रिकुटी मण्डपदेखि उहाँ माथिसम्म त्यो हात्तीसार उहाँसम्म फर्काउने बाटै छैन भने यस्तो गाह्रो छ यो ठाउँमा चाहिँ। यहाँ पऱ्यो भने मलाई त दिक्क लाग्छ है यो ठाउँमा चाहिँ। हेर्नु न कहीँ छैन, यहाँ घुमाउनु पनि मिल्दैन, केही पनि गर्नु मिल्दैन। एक ठाउँमा चाहिँ गरिदिएको भए राम्रो हुन्थ्यो। अब ठिकै छ त्यो पनि। अब हामी जाँदैछौँ, वान वे भए पनि टु वे भए पनि अब यस्तै हो नेपालमा। अलिक व्यवस्थापन भएन जस्तो लाग्छ। अब के कस्तो लाग्छ कमेन्ट गर्नु तपाईँहरूलाई पनि। मलाई चाहिँ ठिक नलागे जस्तो लाग्यो, मेरो व्यक्तिगत धारणा यस्तै हो नेपालमा। अब ठिक छ अहिलेसम्मलाई, अब चलिरहेछ जीवन, राम्रै भइरहेछ है, सबैको राम्रै होस्। ल अब त्यहाँ बाहिर भाइ हो कि दाइ हो उहाँलाई लिन जाउँ। अलिक घुम्नु पऱ्यो तनाव हो, नत्र त ठिकै थियो।
के अरे यहाँ कुर्दा कुर्दा 17 मिनट भइसक्यो है, आउँदैछु भन्छ। अब कुरेको नै पैसा आउँछ है यसमा चाहिँ, याङ्गोमा चाहिँ पेड वेट टाइम भनेर चाहिँ पैसा आउँछ, डराउनु पर्दैन। अब क्यान्सल गऱ्यो भने मात्रै नआउने, अब कति उठ्छ भने चाहिँ थाहा छैन है।
उहाँहरू चाहिँ आएन है, मलाई दिक्क लाग्यो, आधी घन्टा भयो। अब म क्यान्सलै हान्छु, के गर्नु त, उहाँहरू आउँदैन, बर्बाद भयो त। उहाँहरू आउँदैन जस्तो लागेर मैले स्टार्ट गरिदिएको होइन। मेरो यो काउन्ट चाहिँ भएन, जस काउन्ट भएन होइन, 6 टिप हुनुपर्ने 5 टिप मात्र भयो। जस उहाँहरू आउनुभयो है, एकदम कुरा आयो क्या, 25-30 मिनटै कुरा आयो। मैले त सोचेँ अब आउँदैन होला गफ हाने जस्तो लाग्यो क्या। अब कोही कोही केटी मान्छेहरू चाहिँ अलिक फटा हुन्छ क्या, धेरै जस्तो परेको छ मलाई फटाहरू है, त्यही भएर मलाई त्यस्तो लाग्यो। अब सबैजना त्यस्तो हुँदैन, तर पनि केही मान्छेहरूले गरेर अब एउटा विश्वास भन्ने कुरै हराइसक्यो। मलाई चाहिँ त्यति विश्वास लाग्दैन, किनकि मलाई धेरै मान्छे दिदी बहिनी, दिदी त होइन बहिनीहरू परेको छ, धेरै यङ केटीहरू, विश्वास लाग्दैन है। अनि रिस उठेर फत्तै सिधाइदिएको बेकारमा जस्तो भयो भने त ठमेल आइपुग्यो नि आखिर है। अब मेरो त्यो काउन्ट भएन, ठिकै छ। अनि बोनस पनि आयो, बोनस 67 कि कति आयो, धेरै बेर कुरेको भएर होला सायद है। अनि पैसा पनि अब कति उठाएको थियो मैले हेरिनँ होइन, मैले यहाँ सिधाउँदाखेरि मात्रै हेरेको। जस्ट 400 चान्चुन आएको थियो, 400 चान्चुनमा 380 चाहिँ उहाँहरूको आएको थियो है। एकदम राम्रो भयो ल, बोनस सहित गरेर 400 चान्चुन आयो। यहाँ ठमेल नयाँ बजारबाट ठमेल आएको 400-500 आउनु भन्ने त धेरै ठुलो कुरो हो क्या फेरि है। त्यही भएर तपाईँहरू याङ्गो चढ्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने याङ्गो चढ्दा चाहिँ वेटिङमा चाहिँ नराख्ने, वेटिङमा राखेर डब्बल पैसा हानिदिन्छ, बरु आफू ढिलो जाने हो। उहाँहरूलाई पनि अब बिचरा होटेलको मान्छेले जान नदिएको रे, त्यो चेकिङ हुन्छ नि लास्टमा चेकिङ गरेर आउनु लागेको रहेछ, जान दिएन छ होइन त। अब त्यस्तो टाढा छ है, म यो ठमेलबाट न्यु रोड जाँदैछु है। यो बिहानको समयमा चाहिँ ठिकै छ, बिहान भन्नाले 12 बजी हेर्नु न, जस 25 मिनटको पैसा चाहिँ आयो, तर मेरो टाइम लस चाहिँ भयो है, पैसा चाहिँ हराएन, कहीँ गएन, पैसा आयो, खुसी लाग्यो। याङ्गोमा यही एउटा चाहिँ राम्रो छ, जति वेटिङ गराए पनि। अब 200 उठेको थियो होला सायद, अब 200 उहाँहरूलाई 150 जति बढ्यो, अनि आफ्नै खल्तीबाट 67 कि कति आएछ जस्तो अहिले हेरौँला नि है बेलुकातिर, सम्झ्यो भने। ल साथीहरू एकदम राम्रो छ, राम्रो भइरहेछ। अब 18 टिपको हो, अब 6 टिप हुनुपर्ने, 6 टिपमा एक टिपको अब काउन्ट हुँदैन। हिजो त झन् 2 टिपको काउन्ट नभएर के भयो भयो, दिमाग खराब भएको थियो। अब आज ठिकै छ। मैले चाहिँ अफलाइन गर्दिनँ है, अब म भ्याउँदैन भ्याउँदैन अफलाइन गर्नु। ल तपाईँहरूले गर्नुहुन्छ भने गर्नु, इन्ड्राइभर गर्नुहुन्छ भने गर्नु। अनि मेरो भिडियो हेरेर अब दाजुभाइहरू गाडी किन्न आउँदै हुनुहुन्छ भने ठिकै छ आउनुहोस्, तर अलिक पैसा पुग्ने गरी आउनुहोस्। अब यहाँ हाम्रो एउटा साथीको लागि 2.5 लाखको लागि खोजेको, आज पनि खोजेँ। अब कसैले नदिने भयो कि, किनकि नम्बर प्लेटकै 10 लाख पुगिसक्यो हेर्नु त, कसले दिन्छ आजभोलि, दिनै मान्दैन भने। अब खोज्दिन त ट्राई गरिदिएको हो, सकेन। अब 10-12 लाख ल्यायो भने चाहिँ होला, 5-6 लाख ल्याए पनि हुन्छ हुन चाहिँ, तर अलिक गाह्रो पर्छ होइन, धेरै नै गाह्रो हुन्छ। त्यही भएर विचार गरेर आउनु, नआउने भए पनि आउनु, म पठाइदिउँला पठाउन चाहिँ, तर तपाईँलाई त्यतिखेर 1 लाख चाहिँ बढी पर्छ है, महँगो पर्छ। त्यही हो कुरा, थाहा होला। यो एकदम कमाउने समय हो है यतिखेर। अब खाजा पनि खानु पऱ्यो नि त होइन, कमाउने समय भनेर मात्रै भएन। बब्बाल जाममा परियो है, यस्तो टेन्सन भयो कि जाममा परेर। बोनस पनि आयो एक्स्ट्रा डबल है। अनि अब मेरो विचारमा चाहिँ तपाईँहरू छ नि जति पनि नयाँ आउँदै हुनुहुन्छ, सक्नुहुन्न जस्तो लाग्यो मलाई, सक्नुहुन्न जस्तो लाग्यो यो फिल्डमा आउनलाई। अब मैले किनेको कति भयो, 3 महिना पनि भएको छैन हेर्नु त, 2850 रेट 2016को नयाँ सेपको गाडीलाई है। कसरी किन्ने हौ, कसरी तपाईँहरू कसरी आउनुहुन्छ? एउटा मित्रलाई किनिदिनु खोजेको, सक्ला जस्तो लागेन मलाई, के गर्ने हो खै अब। अनि त्यसपछि आएर पुरानो सेपकोलाई 28 लाख रे लोन पार्टीलाई, उसलाई त होइन आउनु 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 न, लोन पार्टीलाई 28 लाख रे।
कसरी व्यवहार गर्ने होला, कसरी गर्ने होला है। अब एकदम हाई रिस्क भयो जस्तो लाग्यो है। अघि बोलाउँदा आउँदैन बुढो, म आएपछि फेरि आउँछ। हाई रिस्कमा छ है साथीहरू, तपाईँहरू आउनुहुन्छ भने welcome छ, आउनुहोस् है। ए बाटै छैन रे यार, थेत्तेरिका कस्तो नेपालमा चाहिँ दिमाग खराब बनाएर ल हेर्नु। खै यहाँ बाटो छैन भनेर देखाइरहेको छ कि के हो कि म त बुझ्नै सकिनँ। बाटो छैन भनेर लेखाएको छ, घुमाएरै फर्किनु पर्ने भयो। खाजा खाने बेला भयो कि एकदम भोक लाग्यो, खाजा खाऊँ भनेको कहाँ गएर खाने, टेन्सन है काठमाडौँमा चाहिँ। ल साथीहरू विचार गरेर आउनुहोस् है, हाई रिस्क छ जस्तो लाग्छ। अब यो कुरा मैले आजभन्दा एक वर्ष अगाडि पनि भने होला, किनकि त्यतिखेर 22 लाखको गाडीलाई 25 लाख भन्थ्यो होइन। अब त्यो 28.50, 28 है, आमामामा मेरो गाडीलाई क्यास किन्दाखेरि नै 28.50 भयो त, म चाहिँ नसक्ने भयो। अनि 2019को गाडीलाई कति थाहा छ अहिले? म ढल्न लागिसकेँ, म बेहोस हुन लागेँ है। अब केही दिनपछि गाडीको मूल्य सुनेर मान्छे यहाँ पागल हुन्छ जस्तो लागिसक्यो। 2019को गाडीलाई क्यासमा लिँदाखेरि 33 लाख रे ल है। अनि कसरी काम गर्ने गर्नु त? अब यही नेपालमा म्यानुफ्याक्चरिङ नभएर नबनुन्जेलसम्म होइन होला जस्तो छैन है साथीहरू। विचार गर्नुहोस्, आउने भए आउनुहोस्, welcome छ है। अब साथीभाइले फसायो डुबायो भनेर चाहिँ नसोच्नु होला, यो हाई रिस्क हो, आफै विचार गर्नु है, आफैले सोचेर लिने कि नलिने भनेर आफै प्लान गर्नु। म त केही पनि भन्न सक्दिनँ, लिनु पनि भन्दिनँ। कमाइ चाहिँ राम्रै छ, कमाइ चाहिँ नराम्रो भन्दिनँ। कमाइ अहिले याङ्गो हुन्जेलसम्म एकदम राम्रो छ, बेस्ट छ है, खतरै छ। अब अहिले पनि कति कमायो होला, अहिले 5000 भनेपछि 14 टिप हुनुपर्ने, 13 टिप भइरहेछ अहिले है। 14 टिपमा अब एक टिप अघिको क्यान्सल त भएन, तर पनि त्यो भएन। अझ मेरो यसमा 5000मा अझै एक्स्ट्रा पैसाहरू छ होला है, किन भन्दाखेरि अघि एउटा टिप गरेको पैसा देखाएन। त्यही होला साथीहरू, एकछिनमा फेरि भेटौँला। 14 टिप भएछ, 14मा 13 टिप होला। अब यतातिर कतै रोकेर खाजा खानु पऱ्यो। अनि हाई रिस्क छ, के गर्नुहुन्छ, आउने भए आउनुहोस्। यहाँ हाम्रो मित्रलाई एउटा गाडी लिइदिउँ भन्दा पनि प्राइस सुनेरै मलाई रिङ्गटा लागिसक्यो, बेहोस होला जस्तो भइसक्यो म। अब मलाई सम्हाल्न नसक्ला है, के गर्ने होला भन्न त, अब के गर्ने, यत्रो महँगो छ यार। साथीलाई एउटा गाडी किनिदिनु पऱ्यो भनेको, साथी भन्नाले अब युट्युबबाटै हेरेर आउनु भएको थियो है। अब मेरै गाडीलाई 28.50 रे, अब मेरोभन्दा अझै कवाडी गाडीले त्यो चाहिँ ऋणमा, त्यो उसमा के भन्छ लोनमा, लोन लिएर गर्नेमा भन्छ नि, थोरै पैसामै त्यो चाहिँ 28 लाख भनेको चाहिँ 6 लाख 7 लाख लिएर आउनेलाई, 14-15 लाख ल्याउनेलाई दिँदैन फेरि त्यस्तो गाडीहरू है। याद गर्नु होला, त्यो लोनमा बेच्ने गाडीहरूले तपाईँले चाहिँ पाउँदैन है। फेरि लोनमा बेच्ने गाडीहरूको छुट्टै हुन्छ, लोनमै दिने हुन्छ, अरू दिँदैन है फेरि। ओहो गाडी यतै रोकेर गर्नु पऱ्यो क्या, खानु पऱ्यो क्या। यहाँ हेर्नु न कस्तो जाम छ। ल साथीहरू एकछिन भेटौँ है, मोमो रहेछ यहाँ, साटसुट खाएर फटफुट भागिहाल्नु पऱ्यो। यहाँ धेरै बेर रोकेर काम छैन, यत्रो यत्रो टिप्परहरू आइरहेछ है।
सुख चाहिँ छैन, दुःखै छ, गाह्रै छ है। 18 टिप गरेको 17 टिप हुनुपर्ने थियो। हेर्नु न, एउटा मान्छेले अघि बिहान गोलमाल गरेर 16 टिप मात्र भयो है। ल लगभग 8 घन्टा 12 घन्टा भइसक्यो। कस्तो दिमाग खराब भयो कि म यो चुन्नीखेल भन्ने ठाउँमा आइपुगेँ है। अब थाहै नहुने कि कहाँ के हो भनेर। अब के गर्ने त खै, अब जाने कि के गर्ने कि। 16 टिप भयो, 2 टिप गर्नु बाँकी। दिमाग खराब भयो, दिमाग खराब भयो। चुन्नीखेल आइपुगेर चाहिँ दिमाग खराब भयो है। फेरि 2 टिप त हान्छु म। अब 5-10 मिनट यहाँ बस्छु, आएन भने सही उतातिर ठमेलतिर भयो भने जान्छु, 2 टिप गर्छु, घर जान्छु है त। एकछिनमा फेरि खिचौँला नि। त्यतिखेर चाहिँ हामी अब 1950 बोनस खान सक्षम भयौँ। लगभग 9000 कमाइ भयो आज भने है, 7000 कमाइ भयो। 1950 बोनस, त्यसपछि 100 भनेपछि ठ्याक्कै 9000 भयो। आज कति दिमाग खराब भयो नि मलाई। उता यो के अरे नामै बिर्सेँ फेरि, त्यहाँबाट बल्ल बल्ल यो हाम्रो सुकेधारासम्म आयो, खाली खाली है। करुणा हस्पिटल भनौँ न, करुणा हस्पिटलबाट खाली खाली आएर बल्ल बल्ल पायो। अनि मैले यसरी my destination भनेर राखेको छु है। यो चाहिँ सिकाइदिइसकेको छ, अर्को भिडियोहरूमा पनि सिकाइदिउँला। यो my destination भनेको चाहिँ मैले कलङ्की राखेको छु। कलङ्की आयो भने आयो, आएन भने आएन होइन। अब यहाँ बिस्तारै जान्छु। यो चाहिँ अब कम्प्लिट भइसक्यो नि त होइन। आज बाध्यताले 19 टिप गर्नु पऱ्यो है, मेरो 19 टिप गर्नु पऱ्यो, एक टिप क्यान्सल भएको थियो, अब ठिकै छ त्यो पनि। अनि 1 घन्टा 28 मिनट बाँकी छ, त्यतिसम्म आयो भने आयो, आएन भने आएन हुन्छ है यो। ल ठिक छ, अब घर जान्छु। अनि
ट्याक्सीको चाहिँ। ल यो मेरो चाहिँ व्यक्तिगत विचार हो है। तपाईँहरूलाई चाहिँ अब सुन बढे जस्तो बढेको बढे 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 हेर्न त 2-3 महिनामै 1 लाख रुपियाँ बढिसक्यो गाडीको भाउ। सुनको भाउ पनि त्यस्तै थियो। अब तपाईँहरू यो फिल्डमा आउनु सक्दैन होला जस्तो लाग्न थाल्यो है। अब हाई रिस्क छ जस्तो लाग्छ, पहिला पनि भन्नु त भनेको, त्यतिखेर किन्नेहरूले पनि कमायो होला होइन, किनकि मैले त्यतिखेर हाई रिस्क भन्दा 25 थियो, अहिले अब 28 29 पुग्यो 16 गाडीलाई पनि के। अझ त्योभन्दा अगाडि त कुरै नगरौँ होइन, कुरा गऱ्यो भने झन् टाउकै दुख्छ। अब तपाईँहरूको विचार है, अब रिस्क लिन सक्छु म गर्छु भनेर आउनु छ भने आउनुहोस्। मेरो व्यक्तिगत विचारमा चाहिँ मलाई चाहिँ के लाग्छ भने अब अति नै भयो क्या, अति नै भयो गाडीको भाउ है, अति नै महँगो भयो। राति चलाउँदा चाहिँ अलि सेफ भएर चलाउनु है, बौला बौला हुन्छ यो टिप्पर सिप्पर चलाउने, यस्तो गाडीहरू चलाउने एकदम कुदाउने हुन्छ बेलुका चाहिँ। अहिले चाहिँ 8 बज्यो है, खासै 8:30 बज्छ, खासै त्यस्तो अब कुदा छैन होला। त्यही पनि मैले देखेको अनुसार चाहिँ भनेको है, जो प्रायः जस्तो गाडी चलाउनेहरू चाहिँ राति एकदम भयङ्कर कुदाउँछ। र साथीहरू विचार गर्नुहोस्, आउने भए आउनुहोस् है, कमाइ ठिकै छ, राम्रै छ। आज पनि 9,000 भयो, हिजो पनि 9,000 भयो, अब 2 दिन 9-9 हजार कमाएपछि भोलि काम नगर्दा पनि मलाई जति नै पुग्छ। अब भोलि म निस्किन्न होला, यदि अल्छी लागेको खण्डमा चाहिँ म निस्किन सक्छु है। के हुन्छ हेर्नु, अब भोलि झ्याउ लाग्यो 2-3 बजीसम्म मोबाइल चलाउँदा चलाउँदा काम गर्ने बानी भएपछि फेरि यस्तो हुँदो रहेछ कि बसिरहनै मन नलाग्ने कि। अनि भोलि सुत्ने पनि मन छ है, अब बिहानै 6 बजे उठ, 7 बजे उठ होइन, काममा जाऊ, सुत्नु पाए नि हुन्थ्यो जस्तो पनि भइरहेको छ कि। अहिले पनि मलाई निन्द्रा लागे जस्तो छुम्म भयो जस्तो भयो, जस निन्द्रा लाग्यो भनौँ न, 12 घन्टा बेसी भयो आज। जस तपाईँले खटेर 13 घन्टा जति काम गर्यो भने 8-9 हजार चाहिँ 100% हो है। फेरि 13 घन्टा 14 घन्टा खट्यो भने, किनकि 18 टिप गर्दाखेरि 7,000 कमाइहाल्छ, 7,000मा 2,000 बोनस आउँछ, 9,000 कहीँ पनि जाँदैन। सक्नुहुन्छ भने आउनुहोस्, गर्नुहोस् है। अब तपाईँलाई मेरो शुभकामना छ। अनि विशेष गरी अब नेपालबाट विदेशबाट हेर्दै हुनुहुन्छ भने सबैलाई धन्यवाद। अनि कमेन्टहरू पनि धेरै आइरहेछ, एकदम खुसी लाग्छ है मलाई कमेन्ट आउँदाखेरि, जो साथीभाइहरूले सपोर्ट गर्नु भइरहेछ। अब कतिको एन्सरहरू दिनु नसक्ला है, त्यो मैले कमेन्टहरू नदेखेकोहरू, त्यसमा माफी पनि माग्न चाहन्छु। हुन्डाई गाडी किन्दै आँटेको छ भन्नुहुन्छ, अब हुन्डाईलाई अलिकति मान्छेले मन पराउँदैन जस्तो लाग्छ मेरो विचारमा है। सस्तो चाहिँ सस्तो छ, 2-4 लाख त्यो किन काम छैन होला भन्दाखेरि अब सबैको मुखबाट सुनेको, मैले त अनुभव गरेको छैन। त्यसमा चाहिँ गाडी बिग्रिएर यदि बनाइ गर्नु पऱ्यो भने धोती टोपी हुन्छ अरे भन्छ, सामानहरू लास्ट टाइम महँगो छ अरे होइन, अनि एउटा पेट्रोल दिँदैन भन्छ है। त्यही हो। ल सबै सम्पूर्ण शुभचिन्तक अनि दर्शकहरूलाई फेरि पनि लास्टमा धन्यवाद नदिई त यो अन्त्य नै हुँदैन है। अन्तिमसम्म हेरिदिनुहुन्छ सबैले, कमेन्ट पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, किनकि बुस्ट हुने चान्स धेरै हुन्छ। त्यही हो, खुसी छु, ह्याप्पी छु। अब भोलिको दिन गर्दिनँ होला सायद, भोलि भ्लग आएन भने चिन्ता नलिनु भयो भने हुन्छ, किनकि मैले काम गरिनँ भनेर बुझ्नु। हेरौँ, अब एउटा ब्रदरलाई गाडी मिलाइदियो भन्नु भनेको छ है, मिलाउने त कोसिस गरेको है। मलाई फेरि यो बिचमा बसेर गाडी मिलाइदिने काम पनि गर्नु मन लाग्दैन, किनकि यतिखेर धेरै हाई रिस्क जस्तो लाग्छ है मेरो विचारमा। भोलि गएर यो त स्वासुट घट्छ कि भन्ने जस्तो लाग्छ है मलाई फेरि। अब हेर्नु त, मेरै गाडीलाई 28.5 रे, अब मेरोभन्दा अझ पुरानो सेपको 28 रे, बेस हुँदैन मान्छे भने खत्तम, नेपाल लास्ट खत्तममा। ल म केही बोलिनँ, भोलि भेटौँला। हस् नमस्ते भाइ। टाउको दुख्यो एकदमै, गाडीको प्राइस सुनेर दिक्क लाएर आउँछ। गरी खाने छैन यो देशमा, कसैले पनि गरेर खान पाउने भएन। के गर्नु त, म्यानुफ्याक्चरिङ छैन, कसैले बनाइदिने होइन, सबै अर्को देशबाट निर्यात गर्नु परेको छ, आयात केही छैन। अनि गोलभेडादेखि लसुन प्याज सबै अर्को देशबाट ल्याउनुपर्छ, चामल सामल केही छैन, महँगो नभए के हुन्छ त, यस्तै होला। चित्त बुझाउने बस्ने अब। ल है त, बाई बाई, चित्त बुझाउँ बसौँ, यस्तै हो भनौँ, चुप लागौँ, के गर्नु अब, कसले के गरिदिने होइन रहेछ, जो आए पनि त्यही हो, आफ्नो फाइदा हेर्छ, जनताको रगत चुस्छ। अनि अर्को कुरा चाहिँ अब कुरा काट्नु पनि छोड्नुपर्छ नेपालीले है। मलाई यो कुरा पनि एकदम चित्त बुझ्दैन, कुरा काट्ने, फलानाले ढिस्कानाले यो गर्यो, ऊ गर्यो, ऊ गर्यो, यस्तो यस्तो कुराले पनि टाउको दुख्छ। फेसबुक पनि चलाउनु मन लाग्दैन, तर के गर्नु अब है, यसो बसेको बेलामा हेरौँ भन्ने मन लाग्छ।
नसकिने भयो फेसबुक पनि, अब लतै भयो, नसा नै भयो। ठिकै छ। ल हाम्रो सुन्धारा हेर्नु होला, यो रातिको दृश्यमा कस्तो देख्नुभयो कमेन्ट गर्नु। अब यो केपी ओलीले बनाएको भन्छ है, मान्छे मारेको चाहिँ आफ्नो जिम्मा नलिने, यो सुन्धाराको चाहिँ मैले बनाएको भनेर जिम्मा लिनुहुन्छ उहाँले पनि। के हो के हो खै, म त बुझ्नै सकेन यो संसारमा। ल बाई बाई, भोलि भेटौँ।